अस्तिसम्म वा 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 छ छोरी हैन, पढाइमा अब्बल छ, हाम्रो आँखाको नानी हो भनेको छ, सबै कुरा छ। अनि अचानक आफ्नै गरेर खाइरहेछ, स्वतन्त्र छ, पैसा पनि राम्रो छ, सबै कुरा छ। अब अचानक छोरीले भन्छ म आफ्नो एउटा जात, हाम्रोमा छ नि जात एकदमै ठुलो छ जात, उपल्लो जातको अर्को मान्छेसँग बिहा गर्छु भन्यो। त्यसपछि त बामाको सास रोकिन्छ, बेइज्जत गरिस्। अस्तिसम्मको सबभन्दा राम्रो छोरी आज काम नलाग्ने अपराधीको रूपमा घरिघरि दबाब दिएको छ। तैँले यो गरिनस् भने, तैँले त्यो गरिनस् भने, तैँले यस्तो गरिस् भने, हाम्रो समाजको अगाडि नाक काटिस्, यो गरिस् त्यो गरिस् भने हामी मर्छौँ, हामी भात खान छोड्छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ त्यो गर्छौँ भनेर। अस्तिसम्मको विश्वासिलो वा वा छ होइन सबै कुरा, तर अचानक हेरौँ न त मलाई यो मान्छे मन परेको छ, कस्तो छ त भनेर सोचेको छ अथवा केही गरेको छ होइन। अनि त्यसपछि सबैतिरबाट अर्गनाइजलाई के भन्छ अरे फेरि बिर्सेँ, षड्यन्त्र रचिन्छ है, सुनियोजित षड्यन्त्र रचिन्छ, यसलाई कसरी नफुत्काउने र अर्को एउटा केटोलाई जसरी पनि आफ्नो जातको जात नजानी, पछि गएर डिभोर्स भए होस्, पछि गएर नराम्रो नभए होस् होइन, जेसुकै होस्, आफ्नो छोरीकोले आफ्नो नियन्त्रण आफ्नो निर्णय गर्न सक्ने क्षमता छ, उमेर पनि पुगिसकेको छ होइन, 18-19 वर्षको होइन क्या, जागिर खाइरहेछ, सबै कुरा छ, अब्बल छ। अब यसलाई कसरी चाहिँ नि हाम्रो खोक्रो इज्जतलाई होइन, पढे लेखेको बाबामा एकदमै राम्रो सबै कुरा होइन, संसारले वा वा अरूको लागि त ओहो हो हो छ, तर आफ्नो घरमा परेपछि बर्बाद बर्बाद सासै फुस्किन्छ। अनि ती छोरीहरू जबरजस्ती जो पाए त्यही मान्छेलाई बिहाएर पठाइदिन्छन्। त्यसपछि त कुरा सक्यो। कति बहिनीहरूको आएको छ, अथवा हामीले भनेको मान्छेलाई बिहा गर भनेर त्यो बाहिर पढ्न गएको छ छोरी भनौँ, के गरेको छ कसो गरेको छ, हामी मरेको हाम्रो छाक छोड, अब त हामीलाई बाँचिनस् यो त्यो भनेर हैरान हुन्छ नि। कहिले बाबाको मुख नहेरेर नमिनी बनाइदिन्छन् के आफैले आफ्नो घमण्ड, कत्रो कत्रो ठुलो घमण्ड क्या। त्यो मान्छे छुट्टै हो, त्यसले आफैले निर्णय गर्न सक्छ, उसले के सोचेकी छ त्यसको कुरा बुझौँ, त्यसलाई कुराले खुसी दिन्छ सुख दिन्छ। अह छैन, आफ्नो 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 त्यो छोराछोरी भनेको त आफ्नो सम्पत्ति हो, आफूले अनुसारले त्यो हुन्छ नि, त्यो चेसको गोटी बाघ चालको त्यो बाख्रा र बाघ चालेको जस्तो गरेर चाल्ने हो भनेर सबैजना लागि पर्छन्। हेर्नु कति गाह्रो छ बिचरा मेरो भाइ बहिनीहरूलाई। म चाहिँ त्यो समयमा के भन्छु भन्दाखेरि, म त्यो समयमा हुने हो भने उनीहरू जति घमण्डी छन् आफू पनि त्यति नै घमण्डी भइहालिन्छ, उनीहरूबाटै सिकेको हो होइन। त्यसमा चाहिँ म मरिगए पनि बिहा गर्दिनँ है। अनि जो केटासँग हुने हो मेरो यस्तो छ त्यही भएर यस्तो बिहा लगाएको भनेर भनिदिन्छु। जबरजस्ती गर्ने हो भने म घरै छोडेर गइदिन्छु। अनि त्यसपछि होइन, अब तपाईँ आफै एक्लै काम गर्न सक्ने हुनुहुन्छ, आफै इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन, तपाईँले आफैले आफूलाई सर्भाइभ गरिरहनु भएको छ भने बरु मलाई मन परेको मान्छेलाई गएर बिहा गर्छु आफै, बरु हुन्छ नि, गएर बिहा गरिदिन्छु। नभए अब केटोले मान्छ, केटातिर पनि छ भनेर परिवारले सहयोग गर्छ, परिवारले सपोर्ट गर्छ, यो त्यो भनेर परिवारलाई नि खुसी बनाउँछ, मेरो आफ्नो नि खुसी हेर्छु भनेर केहीले नि हुँदैन। कि आफ्नो खुसी रोज्नुपर्छ, परिवारको खुसी त उनीहरूले आफ्नो जीवन जिउसके, जस्तो तरिकाले जिउनु हो जिउसके। अब तपाईँको लागि उनीहरूले चाहिँ नि निर्णय गरिदिन्छन्, आफूले निर्णय गर्न पनि अर्कोले निर्णय गरिदिन्छ, त्यसको अनुसारले बाँच्नुपर्छ, राम्रो होस् नराम्रो होस् है, चित्त बुझाएर। बडो गाह्रो छ, बडो गाह्रो छ है। अनि यतिसम्म नराम्रो भन्छन् कि त्यो आत्मविश्वास पनि तहस नहस होइन, त्यहाँ अस्तिसम्म यति माया गर्ने बाबाआमाको पनि गुमाएको हुन्छ हेर्नु, किनभने अस्तिसम्म त वा वा भने बाबाआमा त आज त ओहो केही पनि काम लागेनस् भने जस्तो गरे हुन्छ। अब त्यहाँ त धेरैवटा शोक परेको हुन्छ, वज्रपात हुन्छ कि बाबाआमालाई पनि आफ्नो छोरीले नभनेको मानेको जस्तो शोक है, अब छोरीलाई पनि आफ्नो बाबाआमा त ए भनेर त्यहाँ दोहोरो दोहोरो त्यहाँ मान्छे मरेको जस्तै हुन्छ कि। बाबा कति गाह्रो छ है। म त यो बेलामा कुनै पनि निर्णय गर्दिनँ, उनीहरू अलि दिन रिसाउँछन् ठुस्किन्छन्, चुपचाप लाएर टाइम बाई गर्छु। अनि बिस्तारै बिस्तारै अचानक वज्रपात भए जस्तो हुन्छ, उमेर गयो भन्छन्, यो भन्छन् त्यो भन्छन्, अहिलेसम्म उमेर गएको थिएन, आजको भोलि एक महिना दुई महिनामा उमेर जान्छ। आफ्नो हिसाबले चाहिँ नि यो र त्यो गरेर आफ्नो घमण्डलाई चाहिँ जसरी पनि गर्नको लागि बरु जे पाए त्यही गर्दैलान् बरु। त्यो हुन्छ नि कुनै कुनै धर्ममा त मान्छे पनि मारिदिन्छन्, आफ्नै छोरी पनि आफूले भने मानेन भनेर त्यस्तो गर्दैलान् फेरि, अथवा आफ्नो बोयफ्रेन्डलाई केही गर्दैलान् गर्लान्। अह त्यस्तो भइरहेको हुन्छ नि, कति भइरहेछ नि। त्यही भएर यो बेलामा चाहिँ होइन मैले ब्रेकअप गरेँ, अब पछि बिस्तारै गरौँ तर मलाई समय दिनु भनेर लाएर टाइम कुरेर अनि बिस्तारै बिस्तारै आफ्नो सुर गर्दै गर्दै जान्छु। त्यही भएर त त्यो समाजबाट मान्छे भाग्न चाहन्छ, त्यही भएर त परिवारसँग किन कन्ट्याक्टमा रहँदैन मान्छे, किन चाहिँ बाहिर गएपछि बाहिरै रमाउँछ भन्ने कारणै त्यही भएर हो के हो। जिम्मेवारी छ, यो छ, त्यो छ, समाज, तर मान्छेलाई आफ्नो जीवन आफ्नो हिसाबले बाँच्नै दिँदैन। अनि ल सुनिरह भाइ बहिनीहरू, तपाईँहरू जहाँ बाबाआमाले बोल्दैनन् नै बोल्दैनन्, उनीहरू मेस पाए पर्छन्, बोल्दै बोल्दैनन्, त्यही उनीहरूलाई खुसी बनाउँदा भन्दा त जीवन गयो, अब बाँकी रहेको जीवन त कमसेकम आफूलाई बाँच होइन। आफूलाई मन परेको मान्छे, कुरा बुझ्ने मान्छे, बिहा गरेकै मान्छे कुरा बुझ्छ मनपर्छ भन्ने हुँदैन। जातले मात्रै के हुने हो र भनेको, यो जात सात पनि कस्तो क्या नराम्रो साह्रै। एकचोटि बाँच्नुहुन्छ, कति बेर बाँचिन्छ र, किन चाहिँ यस्तो गरेका होला मरिति बेकारमा, खै भयो। तर बहिनीहरू जे पाए त्यही चाहिँ नगर्नु, टाइम बाई गर्नु, जबरजस्ती बिहा नगर्नु, खुलेर भनिदिनु। परेछ भने अदालतमा गएर दर्ता गरेर बस्नु, त्यसै के हुन्छ। आफ्नो गरेर खान सक्ने भएको छ, उनीहरूलाई खुसी बनाउने, ए अर्को आउँछ एउटा देशको अर्को देशको नगर्ने, यो गर्ने। अनि परिवारले भन्छन् बाबाआमाको किन त्यस्तो दुखाएको, यत्रो धेरै गरेका बाबाआमाले यस्तो गरेको उल्लो गरेको यस्तो गरेर पाले भनेर, पाल्न त सबैले पाल्छ नि, यसरी कन्ट्रोल पनि त कसैले गर्दैन नि, सबैलाई उड्न पनि त दिनु पऱ्यो नि घमण्ड है। यो चाहिँ विचार गर्नु होला, बुझ्नुभयो नि? भन्न खोजेको आशय बुझ्नुभयो नि? आफ्नो सुरु गर्नु।